चोर्यो ए, फुल चोर्यो। एक घन्टा भयो म बसेको।
एक घन्टा टक्कै।
आमै, उसको त ऊ टोपीले
उसको त खालि यो टोपी यस्तो
यो टोपी चाहिँ अलिकति।
गुड मर्निङ एभ्रिवान, तपाईँहरू सबैजनालाई फेरि पनि मेरो channel, YouTube channel Aunty Entertainment YouTube च्यानलमा स्वागत छ। अनि म चाहिँ अहिले 7 बजिसकेको छ हो, 7 पनि बेसी नागेछ। अनि यहाँनिर हेर्नुहोस् है गाइस, मैले चाहिँ ओछ्यानहरू चटक्क बनायो हो, बेडसिटहरू सबै चेन्ज गरेँ। यो नयाँ बेडसिट हिजो अस्ति अनलाइनबाट किनेको 366मा चाहिँ यस्तो मजाको किङ साइजको बेडसिट, ठुलो न ठुलो छ, पर यो डनलपको यस्तो खपखप लाउने इलास्टिकवाला हो, दामी देखिरहेछ। तपाईँलाई अर्को प्रकारले देखाउँछु ल, अहिले त यसरी देखाइरहेको छु, भरे यस्तो प्रकारले पनि देखाउँछु। अनि त्यहाँदेखि अब घरको साफसफाइ डल्लै गर्नुपर्ने छ हो, नुहाइधुवाइ गरेर चाहिँ म चाहिँ आज माथि हाम्रो अफिसकै स्टाफको आमा पनि बिमार छ हो, त्यहीमाथि बुहारी पनि सुत्केरी भएको छ माथि रोङ्गेकै छेउमा, अनि त्यहाँ जानुपर्ने छ र चाहिँ छिटो छिटो गर्दैछु। हेर्दै गर्नुहोस् होला, भरे त्यताको भिडियोहरू पनि तपाईँहरूलाई देखाउने छु कहाँ कहाँ। अघि मैले यहाँ बेडसिटहरू पनि सबै मिलाइसकेको, हेर्नु न कस्तो मजाको बेडसिट आएको छ यी 366मा है, फ्लिपकार्टमा है, फ्लिपकार्टमा। फेरि कहाँबाट मगाउनु भएको भन्नुहुन्छ नि त तपाईँहरूले, अन्त फ्लिपकार्टबाट मगाएको। एकदमै दामी छ, इलास्टिकवाला, इलास्टिक छ यहाँ, इलास्टिक यहाँ खप खप लाउनुपर्छ, उता पनि त्यस्तै, उता पनि त्यस्तै। यस्तो बेडसिट ओछाएर सुत्नुभयो भने चाहिँ नि यो कचाकुचुकै हुँदैन क्या। अब यहाँ हेर्नु न, मेरो घर चाहिँ बिहान उठेपछि तपाईँहरू सबैलाई थाहै छ घरको हालत कस्तो हुन्छ। ब्रिटलाई उयो हड्डी पर दिएको थियो, तान्दै तान्दै यहाँ ल्याइपुऱ्याएको छ। यहाँ डस्टबिनहरू आज टिङ टिङ गाडी आउँछ र बुढो चाहिँ अब फ्याँक्नुको लागि तयारी भइरहेछ। ऊ ब्रिटको खोरहरू सब सुकाइदिनु पर्ने छ। मेरो फुलहरूलाई चाहिँ, फुलहरू चाहिँ तपाईँलाई नदेखाइ सक्दै सक्दिनँ फेरि म चाहिँ। हेर्नु न यस्तो दामी फुलेको छ, यो चाहिँ सधैँ फुलेको फुलेकै गर्छ हो। अनि अब हेर्नुहोस् ल, यो फुलिसक्छ होइन, अर्को कोपिला रेडी छ हो। अनि अब यो अस्ति यहाँनिर तिनवटा, एउटा भर्खर हिजो मैले उयो गरिदिएँ किनभने यो सुकिसकेको थियो, अर्को रेडी, यो अर्को रेडी। अब ऊ यहाँ भित्रबाट फेरि कोपिला आउँदैछ हो। अनि हेर्नुहोस् न, यो पनि एकदम रेडी, यिनीहरू पनि कोपिलै कोपिला लागिरहेछ। हिजो मैले सारेको यो चाहिँ, यहाँ हेर्नुहोस् न मेरो यहाँ, यो अब यो फुलिसकेर चाहिँ यस्तो उयो भएको, यस्तो यस्तो मर्दैछ, यी फेरि कोपिला स्टार्ट हुँदैछ ऊ यहाँ हो। अनि बगनबेली फुल्दैछ है, हेर्नुहोस् है गाइसहरू, यी मेरो बगनबेली फुल्दैछ है, वा कस्तो मनपर्छ। अनि यो स्नेक प्लान्टहरू हिजो मैले रोपेको, हिजो र आज छुट्टी हो, त्यही कारणले गर्दा आज अब बिमारी हेर्नु जानुपर्छ। हिजो फुलहरू रोपाइ भयो हो, त्यही हो। आज दिन पनि एकदमै राम्रो भइरहेछ। अघि बिहान त पानी पर्दै थियो, अहिले निकै राम्रो भइरहेछ। भाले कराउँदैछ। मेरो बुढो चाहिँ के गर्दैछ तपाईँहरूलाई देखाउँछु ल म यहाँनिर। यी मेरो बुढोको भारी तारी यहाँ, अब यो भारी बोकेर जान्छ मेरो बुढो चाहिँ। टिङ टिङ गाडीमा फ्याँक्नु, यहाँ तल आउँछ टिङ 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 भएर। के गर्दैछ
साथीहरूलाई नमस्कार छ। तपाईँहरू फेरि पनि thank you छ तपाईँहरूलाई, हाम्रो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अब चाहिँ म मैला आउँछ नि होइन, हप्तामा दुईपल्ट आउनु, मैला फ्याँक्नै पर्छ गाइसहरू, के भन्छ अब खाएपछि फ्याँक्नु पऱ्यो होइन, थन्क्याउनै पऱ्यो।
मैला फ्याँक्नु त्यो जतासुकै फ्याँक्नु हुँदैन होइन,
एकदम सफा क्लिन एकदम राख्नुपर्छ। एकदम हामी सिक्किम स्टेट चाहिँ एकदम क्लियर, एकदम के भन्छ,
फाइन लाग्छ। निट एन्ड क्लिन।
एकदम सफा राख्नु पर्यो। अहिले बाहिरबाट टुरिस्टहरू आउँदा पनि वा भन्नुहोस् न होइन।
तर मान्छेहरू कस्तो छ याद छ होला नि, खाएर हस्पिटलभित्र त छोड्दैन, खाएर थुकेर अफिसको कुना कुनामा, हस्पिटलको कुना कुनामा थुकेर हो। अब एटलिस्ट हस्पिटलभित्र पस्दा त पान नखाइ पस्नु नि, त्यो जर्दा सर्दाहरू नखाइ पस्नु नि त होइन। बिमारीहरू भेट्नु गएको हुन्छ, आफू पनि त त्यहाँ डक्टरहरू देखाउनु गएको हुन्छ हो। नखाइकन जाँदाखेरि हुन्छ नि, भरे बादमा आएर खाएर यसो बाटोतिर कुना काप्चा यस्तो झार जङ्गल अलिअलि त्यहाँ भएकोमा थुक्दा भइहाल्छ। जहाँ पायो त्यहीँ थुकेको छ हस्पिटलको कुना कुना। अचम्म लाग्छ क्या मान्छेलाई, कति सिकाउँदा पनि हुँदैन। बरु पशु प्राणीहरूले सिक्छ है, बरु बाँदरले सिक्छ। बाँदर भन्छ नि मान्छेले, बाँदर हो त्यो भन्छ नि, तर बाँदरले कति सिक्छ पो त कुराहरू। कुकुर भन्छ मान्छेले होइन, त्यो कुकुरलाई लात लगा भन्छ, खेद डन्ठान भन्छ, तर त्यो कुकुर जस्तो वफादार कोही हुँदैन। बरु कुकुरले सिक्छ, त्यहाँ गएर भात खा भन्दा खान्छ।
कुकुरलाई एक छाक मासु भात दिएको त्यसले जिन्दगीभर बिर्सिँदैन। मान्छेलाई चाहिँ नि एक वर्ष मासु भात दिएको एकछिनबाट चाहिँ के एउटा सानो कुराबाट त्यसले एक वर्ष खाएको बिर्सिन्छ त्यहाँदेखि।
भनेको हेर्नु नि।
त्यस्तो हुन्छ, त्यस्तो हुन्छ है गाइसहरू।
अनुहार कसरी बिगार्दै भनेर रिस उठेछ।
मान्छे अब त्यो खैनीहरू खान्छ, जतासुकै थुकेर सिगरेट खाएर चाहिँ त्यहीँ कुना कुनामा फेरि त्यो के हो अफिसको कुनातिर।
अस्ति म टोइलेट गएको होइन, वासरुम गएको होइन, पर त्यो लालबजारको त्यहाँनिर वासरुमभित्र पनि नि, लेडिसको वासरुमभित्र पनि वाइनहरूको बोतल क्या, त्यो वासरुमको छेउ एउटा वासरुम त ब्लकै भइरहेको थियो, यत्रो यत्रो हुन्छ नि त्यो वाइनको बोतलहरू क्या, त्यस्तोहरू अब वासरुमभित्र चाहिँ कसरी पसेर खाएको गाइस।
त्यो खाए पनि होइन, त्यो त साइड गर्नु पर्ने, त्यो ब्लक हुन्छ नि, अब त्यो सफा गर्ने कति साह्रो पर्छ होइन, ब्लक हुन्छ, साह्रो छ, त्यो साइड गरेर राख्नु चाहिँ त्यो भित्रै लगाइदिँदैछ मान्छेहरू, बदमासै हुन्छ मान्छेहरू चाहिँ अलिकति होइन गाइसहरू कि कसो हौ?
अहिले त जेन्ट्सहरू भन्दा पनि लेडिसहरू बेसी बदमास हुन थालेको छ त यसो हेर्दाखेरि।
खाएर जतासुकै फ्याँक्छ।
नभए लेडिसको टोइलेटमा चाहिँ अब त्यो वाइनको यत्रो होइन, खाओस्, आफ्नो पैसा खान्छ, खाओस्, जेसुकै गरोस्, घुमोस् हिँडोस् होइन, लुगा जे लगाउँदा पनि भयो, तर खाएर चाहिँ अब कहाँ फ्याँक्नु पर्ने होइन, कसो गर्नुपर्ने त्यो पनि हामीले सिक्नुपर्छ होइन। त्यही भनेको अब सबैलाई प्रब्लम हुन्छ टोइलेटभित्र भरे त्यो यत्रो बोतलहरू घुसेर अब त्यहाँ ब्लकहरू भयो भने त बिचरा त्यो लास्टमा आएर चाहिँ कसलाई कोसँग रिसाउँछ भने के हो टोइलेटहरू सफा गर्दैन क्या, ब्लक भइरहेको रहेछ त भन्छ, फेरि 5 रुपियाँ तिर्नु पर्दाखेरि चाहिँ हो। पहिला आफू सिक्नुपर्छ अनि अरूलाई सिकाउनुपर्छ, त्यही भन्न चाहन्छु। मेरो कुरा सही कि रङ लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोस् होला। बोल्दा बोल्दा त यो त तपाईँहरूलाई देखाउनै पाइनँ। यो चाहिँ बेड कम सोफा थियो यहाँ चाहिँ होइन, त्यो चाहिँ मैले उता बेडरुममा राखेर चाहिँ यो फेरि डेन्टी लगाइदिएको यहाँ चाहिँ। यो डेन्टी चाहिँ किन लगाएको भन्दाखेरि चाहिँ अब यहाँनिर कोही बेला यसो ढल्केर होइन, यहाँ यता टिभी हेर्नुहुन्छ नि त, अब थुप्रोजना अब कोही बेला पाहुनापातहरू आउनुहुन्छ होइन, अन्त हाम्रो दिदीहरू आउनुहुन्छ त याक्सोबाट, बिचरा अब यस्तो सिधा बस्नु सक्दैन नि त कति त अब, अनि यहाँ यसो ढल्केर चाहिँ यसो यहाँनिर टिभीहरू हेरोस् होइन। कोही बेला नानी आउँछ माथिबाट, हाम्रो नाति आउँछ, नातिलाई पनि यहाँनिर यसो सुताइरहेको छ भने हामीहरू यहीँ छेउछाउ हुन्छ, पर रुममा लगेर सुताउँदाखेरि त फेरि पर एकजना साथी बस्नै पर्यो भनेर चाहिँ उसको लागि यहाँनिर उसको अब पाहुनापातको लागि चटक्क यसो ढल्केर टिभी हेरोस् है टक्कै भनेर हो, अनि राखिदिएको। म चाहिँ फेरि सबैलाई सुबिस्ता गराउँछु नि त फेरि। अब यहाँ चाहिँ एउटा माथिबाट ओछ्याउने ल्याएर ड्याममा ओछ्याइदिनु पर्ने छ, यो चाहिँ त्यतिकै ओछ्याइराखेको हो। अनि चाहिँ यो पर्दाहरू पनि सबै माथि माथि सारिसकेको छु। यो चाहिँ सफा खिड्कीहरू डल्लै सफा गर्नुपर्ने छ अहिले छिटो छिटो। अनि यहाँ हेर्नुहोस् है मेरो यी कस्तो मजाले प्लान्टहरू हो, दामी आइरहेछ। अब यहाँ पनि म प्लान्ट राख्ने जग्गा बनाउनु पर्ने छ। यहाँ मिस्त्री हिजो आउँछु भनेको थियो, हिजो चाहिँ भ्याउनु भएन अरे हो, आज म भ्याउँदिनँ। यहाँ हेर्नुहोस् प्लान्टहरू मेरो कति दामी छ हो प्लान्टहरू। ए यो चाहिँ अस्ति सिलगढीबाट ल्याएको, सानो ल्याएको, तपाईँहरूलाई थाहा छ नि हो, कत्रो कत्रो भयो। हेर्नु न यो रबर प्लान्ट, यो चाहिँ मेरो बुहारीले दिनुभएको, सुनिता बुहारीले, बिचरा पर हस्पिटलमा हुनुहुन्छ। अनि यो चाहिँ मेरो म्यामले दिनुभएको, ठुलो भइसकेछ। ए हेर्नु न कस्तो दामी दामी छ हो, यहाँ पनि छ हो। अनि मैले हिजो चाहिँ यो फोटोहरू अस्तिदेखि ल्याएकोदेखि तल तल यता मुनि कता कता ब्यागतिर थियो, हिजो चाहिँ सबै निकालेर यो चाहिँ फ्रेम चाहिँ ऊ माथि हाम्रो एकजना भाइ हुनुहुन्छ, भाइले गरिदिनु भएको, एकदमै दामी गर्नुहुन्छ भाइले चाहिँ, यस्तो फ्रेमहरू चाहिँ दामी गरिदिनु भएको छ हो। मेरो पनि यो पहिल्यै म स्विमिङ खेल्दाखेरि। अनि यहाँ मेरो फुलहरू छ, यी हेर्नुहोस् प्लान्टहरू मजाले राखेको छु मैले। किचनमा हेर्नु न यो टेबलहरू चाहिँ अब यतादेखि यता सार्दाखेरि चाहिँ टेबल एकदमै बेसी भएर गचक गचक भइरहेछ। म अब यो प्लान्ट पनि यहाँ राख्नुपर्ने पर स्ट्यान्ड बनाएर राखेको छुइनँ, भ्याएकै छुइनँ, मिस्त्री नभ्याएर। टेबलहरू चाहिँ सबै यताभरि छ, यता पनि मिलाउनु छ अहिले, गचाङ गुजुङ भइरहेछ। सामान बेसी हुनु पनि साह्रै रहेछ। यहाँ चाहिँ हाम्रो के पाएको छ भन्दाखेरि चाहिँ अघि चिकन रहेछ, यो चाहिँ हिजो बेलुकाकै चिकन हो, माम बसाल्नु पर्ने रहेछ हो। छिटो छिटो गर्छु म पनि, फेरि जानुपर्छ फेरि माथि बिमारी हेर्नु। अब चाहिँ म यी कुचो सुचो बोकेर छिटो छिटो बडाल कोडाल यताउता गर्छु। यो बेड कम सोफा चाहिँ पर सिटिङ रुममा थियो कि गाइस, मैले फेरि यता सारिदिएको, पर चाहिँ त्यो डेन्टी लगाएको छु, अघि देखिहाल्नु भयो नि हो, त्यो डेन्टी चाहिँ त्यहाँ लगाइदिएको। अनि यो बेड कम सोफा चाहिँ यता राखिदिएको होइन, यहाँनिर यस्तो मिलाएर कस्तो देखिरहेछ यहाँनिर हेर्नुहोस् है, चटक्क देखिरहेछ नि त होइन। अनि अर्को रुम चाहिँ हेरि नसक्नु भइरहेछ। यो चाहिँ किनभने यो चाहिँ ड्याक्लिन लाने हो, यो चाहिँ सबै बेडसिटहरू छ हो। अस्ति पनि चटक चिटिक पारिसकेँ, सनाक सिनिक पारिसकेँ। गाइस मैले चाहिँ खानासाना खाएर लुगासुगा पनि लगाइसकेँ, मिठाई खाएको हो। अनि म गएको ल अब।
हुन्छ।
कति बजे यताउता गर्दा 11:30 भइसक्यो।
ल गएर मजाले गएर आऊ, भेटघाट गरेर ल।
भेटघाट गरेर आउँछु हो। हामी चाहिँ फाइनली यहाँनिर छोङ्गे आइपुगेको छ। अङ्मु चाहिँ अघि आइपुगेको रहेछ र यहाँ बसिरहेको रहेछ हो।
पानी पर्दैछ नानी। आउन तिमी प्रिन्सेस झरेन अन्त।
अन्त पानी परिरहेको छ, हेर्नु न, आम्मामामा है हालत यस्तो भयो।
यस्तो पानी झर्नु नआँटेको।
त्यही त नानी आउनुहोस्। अनि घर चाहिँ यतै हो, आइछिरिङको चाहिँ घर यता हो, अरू चाहिँ सबै भित्र हुनुहुन्छ अरे। अघि नै आइपुग्नु भएको रहेछ, हामी चाहिँ लेट भयो। पानी परिरहेको छ र चाहिँ कृष्णले पनि बोकिरहेको छ, मैले पनि बोकिरहेको छु हो। नाम्गे र नाम्गेको मम्मी अन्त नाम्गेको पापाहरू चाहिँ गाडी थन्काउनु गएको छ। ऊ नानी चाहिँ अङ्मुले चाहिँ फुल चोर्यो, फुल चोर्यो।
यो ओइ देखाऊ म हो कहाँ यो फुल चोरेको होइन, यो फ्याँकेको टिपेकै मैले चाहिँ।
फुल चोर्नु चाहिँ साह्रो सिपालु छ है यता चाहिँ फेरि। ऊ लु जाउँ।
ओइ दिखाएको छैन, दिखाएको हो।
अन्त खै अरू पार्वती तताहरू?
खाना डिनर लन्च गर्नुहुँदैछ।
ए आइछिरिङकै घर हो यहाँ चाहिँ। लु बसौँ,
बस्नु होला नि यहाँ।
सबैजना खाना खानु हुँदै रहेछ। अब हामी बस्ने बेला भयो यहाँ।
खिड्कीको छेउमा।
बस्नु। अङ्मुले चाहिँ नि हेर्नु नि नानी बोकेको कि, नानीले चाहिँ ऊ छ्यामा चैलाई चाहिँ ऊ छ्यामा छोरी हो दुईजना चाहिँ। अङ्मुलाई नानीले यसरी, खै तिम्रो नानी छैन?
यहाँ छ मेरो नानी,
यहाँ नानी हेर्नु आएको कि उसले चाहिँ ऊ छ्यामाको नानी हेर्नु आएको, खै तिम्रो नानी छैन?
मेरो नानी हो।
मामी
मम्मी
यहाँ हामी चाहिँ बसिरहेको छ, भर्खर आएर चाहिँ। अनि यहाँ जुसहरू खाँदैछौँ। बेबी हेलो भनिदिनुहोस्, बेबी हेलो भन्नुहोस् न मुखले।
बेबी त बोल्दैन,
हेलो।
हेलो। यता हाम्रो म्याम आइपुग्नु भयो, सिन्ड्रेला म्याम।
सकेर निस्किनु भएको छ त।
के हो लाज लाग्यो क्या तपाईँलाई त पुरा?
नलजाउनुहोस् ल।
आइछिरिङले हामीलाई झन् चिया खाजा दिन्छ नि, बन्दुक पो खोज्छ त।
खाना गएको तपाईँ चाहिँ खाना बिस्तारै आउनुहोस्।
यता चाहिँ सिङ्गल ब्युटी है, मिङ्गल हुन चाहन्छ भने चाहिँ यता हेर्नु पर्यो हो।
बाई बाई
बोल्दैन त फेरि उसको भिडियो आउनुपर्छ अरे।
बाई बाई सबैजनालाई देखाइदिनु।
लु बाई बाई, सबैजना बिस्तारै जानुहोस् है। ल हामी एकछिनमा आउँछौँ।
Bye miss beauty, bye miss beauty.
Bye bye bye, see you. अब झन् त रुयो आइछिरिङ त, आइछिरिङको साथीभाइ जाँदा झन् त रुयो।
उयो लिएर गएको है, चोरेर नै चाहिँ भेटेको।
अङ्गुले चाहिँ फुल चोरेर चाहिँ लगेको छ यहाँ।
यहाँ आउनु, म तपाईँलाई दिन्छु।
कहाँ छ?
लैरहेको छ,
अब म लान्छु एउटा, भुइँमा फ्याँकेको चाहिँ हामी लाने हो।
मार्छ होला अर्को लोएको।
कसको यो?
बाई बाई। उयो यो झरेको रहेछ, लाँदा हुन्छ।
ए ल ल, bye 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 bye.
By बजु, बाई बजु, झरेको।
बोजू आमा यता चाहिँ के भन्छ, सुत्केरीको सासु आमा हो। अनि नानी भएको खुसीमा ऊ खुसी भइरहेछ। यहाँबाट फर्किनु आँटेको है बेबी है। ऊ बेबी चाहिँ यता छ, ऊ पफ्रिमको नानी चाहिँ। हेर्नुहोस् न यहाँ कति राम्रो देख्यो, क्युट न क्युट। हाई भन्नुहोस् न, ऊ कति क्युट छ ऊ हो। अन्त हाम्रो यहाँ बुहारी चाहिँ हुनुहुन्न रहेछ, बुहारी चाहिँ नानी लिएर चाहिँ माथि बुहारीकै घरमा जानुभएको रहेछ हो, माइत घरमा। अन्त अब हामी चाहिँ यहाँ खाना रेडी भइरहेको रहेछ, खानासाना खाएर फर्किने। आधी ग्रुप त फर्किसक्यो, अब हामी चारजना छ, चारजना पनि फर्किने। कहाँ जानुभयो ममा? खै खै ममा बोलाले उसलाई मजा लागेछ यहाँ खुल्ला ठाउँमा चाहिँ ऊ खेलेको खेलेको छ। हाई ममा खोइ ममा ऊ माथि ऊ सिँढीबाट ट्याक ट्याक आउँदैछ ऊ ममा। ल ल ल, सबै माथि माथि गएर सबै ट्याडिसहरू सब हेरेर आइसक्यो ऊ। छिटो आउनु यहाँ। आइछिरिङले आज डल्लै देखाइसक्यो, ट्यारिसदेखि फुलहरू रोपेकोदेखि डल्लै।
यो चाहिँ बोल्नु थालेछ एकछिन। के भएछ?
म चाहिँ बिहानदेखि गएर चाहिँ माथि बिमारीहरू हेरेर हो, अन्त सुत्केरीहरू हेरेर चाहिँ अहिले यहाँ एमजी मार्ग आइपुगिसकेको छु। एमजी मार्गमा चाहिँ यहाँ 6 बज्नु आँटिसकेको छ हो। रायल र टाइसनलाई पर्खेको, आउनु छैन हो। ए आउँदै रहेछ। आमामामा, 1 घन्टा चाहिँ यहाँ मलाई रुङ्गायो, 1 घन्टा भयो म बसेको।
एक घन्टा टक्कै।
आमै उसको त ऊ टोपीले ठेल्दैछ
उसको त खालि यो टोपी यस्तो हुँदो रहेछ।
यो टोपी चाहिँ अलिकति ठुलो भएछ भाइ।
रुन्चे केटा।
सुतिकन आएको भर्खर, अहिले फेरि
जाउँ
लु
रुन्छ नि।
कहाँ भाइ?
आम्मामा हिपहप छ त हौ नानी त, हेर।
बस्यो त।
बिहानदेखि निस्केको चाहिँ अहिले टक्कै बेलुकीको 9:30 भयो। अहिले चाहिँ म घरभित्र पसिसकेको छु। अनि आज सुत्केरी पनि हेऱ्यो, अन्त बिमारी पनि हेऱ्यो हो। अन्त त्यहाँदेखि एमजी मार्गमा आएर रायल टाइसनहरू पनि आएको थियो र टाइसन र रायलको चाहिँ धेरै कामहरू थियो, टाइसनको भन्दा पनि रायलको। अनि त्यो कामहरू पनि टक्कै सकेर चाहिँ अहिले रायल टाइसनले मलाई यहाँ तल पुऱ्याइदिइराखेर उनीहरू फर्केर गयो हो तिनजना चाहिँ। अनि पानी परेको छ नौधुरको, मेरो बुढो चाहिँ तल छाता बोकीवरी मलाई लिनु आउनु भएको थियो हो। अनि म चाहिँ अहिले भर्खरै भित्र पसेको, अनि ऊ चाहिँ यहाँ छ हो, सुतेर फेरि ऊ उठेर त्यहाँदेखि मलाई लिनु आएको रहेछ। हाँस्दैछु। अनि आजको भिडियो कस्तो लाग्यो, के लाग्यो हो, तपाईँहरूलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.